घरको फ्यामिली पाल्नुभन्दा बढी गाडी पाल्न टेन्सन छ होइन। मलाई आनन्द लाग्छ, म आनन्दसँग हिँड्न पाऊँ, आनन्दसँग बोल्न पाऊँ। म सामुकोसीबाट मास्क लाउँछु अनि क्याप लाउँछु होइन, अनि त्यहाँबाट हिँडेर जान्छु होइन। तपाईँ भन्नुहोस्, म ट्याक्सीभन्दा छिटो पुग्छु।
सबैभन्दा सहज अहिलेको परिस्थितिमा सबैभन्दा सहज व्यक्तित्व चाहिँ राजु हो।
ए ठुला ठाला छुवाछुतको आगोले देश खाला रुमाल धोको छु।
त्यसै चाहिँ नि राजु परियार लोकस्वर सम्राट भएको पनि होइन, त्यसै चाहिँ यति धेरै लोकप्रिय भएको पनि होइन।
दुवैजनालाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, धन्यवाद, नमस्कार।
अब हजुरहरू यति परिचित हुनुहुन्छ कि होइन, नचिन्ने कोही पनि हुनुहुन्न। साङ्गीतिक यात्राको कति वर्ष भयो हजुरहरूले चिनजान भएको दुईजनालाई? साङ्गीतिक यात्रा कति भयो समय?
अब मेरो तर्फबाट भन्नुपर्दा त चिनजान धेरै वर्ष नै भयो। म दाईको सुरुवाती गीतहरू सुनेर म पछ्याएको, म चाहिँ पछुवा हो दाईको, स्पष्ट भन्नुपर्दा मेरो अग्रज हुनुहुन्छ दाई।
केही थोरै थोरै समयको हिसाबले।
केही थोरै धेरै सेकेन्डले पनि त अग्रज हुन्छ होइन। जे होस्, मेरो एकदम आदरणीय दाई हुनुहुन्छ बिबी दाई।
धन्यवाद भाइ।
हजुरले चिन्नुभएको राजु हामीले चिनेको भन्दा छुट्टै हुनुहुन्छ?
अब तपाईँहरूले कसरी चिन्नु भएको छ मलाई थाहा छैन होइन। राजु, मैले चिनेको राजु त होइन, मैले 56-57 सालतिरबाट चिनेको, 56तिरबाट होला।
56बाट।
राजुले चाहिँ नि दिपेन्द्र सभागृह तत्कालीन, अहिले त सभागृह मात्रै छ, दिपेन्द्र सभागृह पोखरामा चाहिँ नि एउटा दोहोरी गीत प्रतियोगितामा भाग लिनुभएको थियो है।
शिला दिदी त्यो लास्ट इन्डिङ थियो जस्तो लाग्छ क्या, जस्तो लाग्छ।
पहिलो नै त होइन होला इन्डिङै। अनि मैले एकदमै नोटिस गरेको मान्छे त्यति बेला, म दर्शक भएर हेर्न गएको थिएँ। म फेरि दोहोरीमा पनि जाने, पपमा पनि जाने, आधुनिक गजल जहाँ पनि चाहिँ साङ्गीतिक कार्यक्रममा सकेसम्म पुग्ने मान्छे। अनि राजुले चाहिँ त्यति बेला चाहिँ गाएको दोहोरीले मलाई एकदमै आकर्षण गरेको थियो। पछि भेट भयो, पछि भेट भएपछि हामी दाजुभाइको सम्बन्ध एकदमै घनीभूत हुँदै गयो। धेरै सहकार्यहरू गऱ्यौँ हामीले। धेरै गीतहरूमा चाहिँ राजुले गाएका लगभग कति जतिमा चाहिँ मैले सङ्गीत संयोजन गरेँ होला राजु, तपाईँले गाएका?
मेरो विचारमा 5 भन्दा बढी छ दाइ,
पाँच जति नै होला त।
लगभग होला दाइ।
5 भनेपछि 5000
हजुर।
सङ्गीत
गीतमा उहाँले गाएको गीतमा चाहिँ मैले सङ्गीत संयोजन गरेको लगभग त्यति डाटा चाहिँ हामीसँग छ।
छ,
अब 5000 भन्दाखेरि त अब चाहिँ मान्छेलाई छक्क पर्न पनि सकिन्छ। फेरि विशेष गरेर मेरो लागि चाहिँ किनभने म त्यति बाहिर नदेखिने मान्छे, सङ्गीतकारको नाम अलि पछाडि आउने, त्यसमा पनि सङ्गीत संयोजकको त झन् नाम निशानै नहुने।
अझै छैन, नहुने नहुने।
उही तपाईँको एउटा चाहिँ काम गर्ने चाहिँ एउटा रेस्टुरेन्टमा चाहिँ काम गर्ने के अरे कामदारले कति चाहिँ मोमो पकायो, कति प्लेट होइन, एउटा चाहिँ भनौँ न लुगा सिलाउनेले चाहिँ एक महिनामा कतिवटा चाहिँ लुगा सिलायो होइन, कतिवटा बटन बुन्यो भने जस्तै हो, कतिवटा गीत सङ्गीत गर्यो भने लेखाजोखै छैन।
बटन घर बुनियो।
त्यसले गर्दाखेरि अब धेरै नै काम गरियो भनौँ न। त्यतिमा चाहिँ नि अब यति काम गर्दा त राजु भाइलाई मैले चिनेको राजु भाइ अब बयानै गर्नुपर्दा धेरै लामो हुन्छ है, अलि छोटो समयमा चाहिँ अहिले चाहिँ साध्य पनि हुँदैन हेर्नुहोस् होइन। उहाँ चाहिँ त्यति सहजै जो पाइ त्यसले भेट्न पाउने लेभलको मान्छे होइन उहाँ, तर सबैभन्दा सहज अहिलेको परिस्थितिमा सबैभन्दा सहज व्यक्तित्व चाहिँ राजु हो। उहाँले कहिल्यै न चाहिँ कतै केहीमा चाहिँ कहिल्यै न भाउ खोज्नुभयो, न कहिल्यै कतै केही डिमान्ड गर्नुभयो। आफ्नो चाहिँ गीत गाएको रेट पनि उहाँले फिक्स चाहिँ कहिले राख्नुभयो जस्तो मलाई लाग्दैन है।
धेरै जस्तो त म अब दुखी सो सुन्छु साथीहरूको, मेरोभन्दा पीडादायी सुन्छु कतिको, अनि त्यो भएपछि फ्रीमा पनि जान्छ।
हो, त्यही भएर राजु चाहिँ एउटा चाहिँ नि वास्तवमै चाहिँ एउटा छुट्टै प्रकारको चाहिँ व्यक्तित्व हो। हामी त्यसै चाहिँ नि राजु परियार लोकस्वर सम्राट भएको पनि होइन, त्यसै चाहिँ यति धेरै लोकप्रिय भएको पनि होइन। विशिष्ट गुणकै कारण चाहिँ राजु परियार राजु परियार भएको।
त्यो हामीले राजुजीको गीतहरू सुनिराख्दाखेरि चाहिँ उहाँले अब दोहोरीहरू मेन त हामी दोहोरी सुनिरहेको हुन्छ, मम्मीहरूले पनि हेर्नुहुन्छ होइन, एकदमै मम्मी त फ्यान नै हुनुहुन्छ हाम्रो त। मैले पहिला पनि भनेको थिएँ, म त छु होइन, मम्मीहरूले हेरेपछि जस्तो राजुजीको एउटा खुबी छ चाहिँ, उहाँको के खुबी छ भने बच्चासँग गाउनुभयो भने बच्चै बनेर गाइदिनुहुन्छ होइन, अलिकति यङसँग गाउनुभयो भने त्यस्तै बनेर गाइदिनुहुन्छ, मम्मीहरूसँग गाउनुभयो भने फेरि मम्मीहरू जस्तै बनेर गाइदिनुहुन्छ।
भनेपछि
यो कुराले गर्दाखेरि पनि राजुजीलाई चाहिँ एकदमै माथिल्लो तहमा राखेर हेर्नुहुन्छ क्या।
म चाहिँ अलिकति भनौँ है, हजुरले चाहिँ लाइभ दोहोरीको कुरा गर्नुभयो, मैले अघि जोडेको लाइभ दोहोरीको कुरै होइन,
हजुर हजुर,
त्यो रेकर्डिङको
होइन होइन, अँ
रेकर्डिङको कुरा हो। लाइभ दोहोरी त उहाँ 2-4 वर्ष अघिबाट मात्र होइन, कति वर्ष गाउन थाल्नुभएको।
स्टार्टिङ
उहाँले 15,000 20,000 कति गीत गाउनुभयो, त्योभन्दा अघिल्लो फेजमा हो जुन तपाईँहरू चाहिँ भर्खर भर्खर बच्चा हुनुहुन्थ्यो होला जहाँसम्म लाग्छ। क्यासेट एल्बम चाहिँ नि जुन क्यासेट प्लेयरमा हालेर चाहिँ नि बजाउने चक्का हुन्छ नि, त्यसको पालाको कुरा गरेको मैले है। र मैले सङ्गीत संयोजन गरेको कुरा पनि त्यही पालाको कुरा हो। अहिले त लाइभ दोहोरीमा त सङ्गीत संयोजकको त कामै छैन नि त। उयो हामीले सङ्गीत संयोजन गरेका पिसहरू धुनहरू अहिले चाहिँ नि भाइहरूले चाहिँ नि बस साइडमा बज्छन् होइन, त्यस्तो हो।
बच्छन् बच्छन्
त्यस कारणले गर्दा अफिसियल गीतको पाटो छुट्टै छ। र तपाईँले भने जस्तो राजु चाहिँ लाई रेकर्डिङको पाटोको मात्रै कुरा होइन, रेकर्डिङको पाटोमा त राजु परियारको चाहिँ नि टाउको नदेखेसम्म तपाईँको चाहिँ क्यासेटको चक्कै बिग्दैन थियो। हेर्नुहोस्, अझै एउटा कुरा भन्छु मैले है, यति लोकप्रिय गीतहरू छन् है, मैले चाहिँ नि म्युजिक गरेको गीतहरू छन् कि कति है, त्यसमा गीतको धनी, गीत बनाउने मान्छे र मूल गायक एकजना हुन्छ। अनि राजुलाई चाहिँ नि स्वर थप्न लाउने भन्ने, राजुलाई स्वर थप्न लगाएर अनि थप्ने, राजुको स्वर थप्ने अनि आफ्नो स्वर चाहिँ नि सानो बनाउने, थपेको मान्छेको स्वर चाहिँ हाइलाइटमा राखेर अनि नाम पनि पहिला अगाडि चाहिँ आफ्नो राख्ने, पछाडि र फलाना र राजु भनेर स्वर चाहिँ सर्लक्क राजुको है।
र राजु
अनि त्यहाँपछि चाहिँ अगाडि हाइलाइटमा आफू आएर पनि धेरै क्यासेट, हजारौँको सङ्ख्यामा क्यासेटहरू निस्क्यो है।
र म ह्याप्पी
तर कहिल्यै पनि राजुबाट चाहिँ नि गुनासो आएन। मैले सानोतिनो कुरामा गुनासो चाहिँ नगर्नुहोस् है, गुनासो गर्ने बानी राम्रो। कसैको चाहिँ के हुन्छ भने कतै कतै नाम छुटेको हुन्छ नि, च्यानलमा लेख्दा नि, डिस्क्रिप्सनमा लेख्दा छुट्या हुन्छ, भिडियोमा नाम छुट्या हुन्छ, कहिलेकाहीँ मिस्टेकली छुट्या हुन्छ नि, छुट्दाखेरि त्यहाँ रियाक्ट गरिहाल्ने, फेसबुकमा लेखिहाल्ने, गाली गरिहाल्ने, ए मेरो नाम छुटाइदिइहाल्यो भन्ने त्यस्तो चाहिँ प्रवृत्ति धेरैको हुन्छ कि। त्यसो नगरौँ, कहिलेकाहीँ छुट्छ। अब मेरै छुटेको कुरा गर्नुहुन्छ भनेदेखि त दाइ राजु भाइको त कम्तीमा चाहिँ नि र राजुसम्म छ, मेरो त नामै छैन नि त झन्, म नि चित्त बुझाइरहेको छु गौरवका साथ हजारौँ गीतमा गरेँ भन्न पाइराखेकै छ होइन।
होइन। यो क्षेत्र हाम्रो हो, क्षेत्र हाम्रो हो, हामी हाम्रो भन्नेमा लाग्यौँ, मेरो भन्नेमा लागिएन जस्तो लाग्छ मलाई।
ल
हाम्रो कोही कहिले नाम अगाडि आयो होला, कहिले पछाडि गयो होला, कुनै दललाई आफैले गाइयो होला होइन, कसैले नाम मात्रै राख्यो होला नि, त्यो भन्ने कुरा चाहिँ क्षेत्रगत हिसाबमा हुन्छ। र जसले त्यसो गर्नुभएको छ उहाँलाई पनि आत्मग्लानी होला होइन।
होइन, पछि आफै महसुस गर्नुहुन्छ, सच्याउनुहुन्छ, गल्ती भएछ भन्नुहुन्छ होइन।
तर कुरा के हो भने यो क्षेत्र फराकिलो बनाउनको लागि फराकिलो विचार चाहिन्छ जस्तो लाग्छ मलाई होइन।
एकदम डेफिनेटली
फराकिलो विचार भएन भने व्यक्ति ठुलो कि क्षेत्र ठुलो भन्ने कुरा हो। हामी भन्ने शब्दले काम गर्छ यहाँ, म भन्ने शब्द अलिकति गाह्रो अप्ठ्यारो कुरा हो। त्यस कारणले अहिलेसम्म हामी दाजुभाइ भइरहेको हामीले गर्दा नै हो होइन।
एकदम
तपाईँहरूसँग यसरी जोडिन पाउनु, यो नयाँ प्रविधिसँग जोडिन पाउनु, यो हामीले गर्दा नै त हो। यहाँ राजु परियार एउटाले चलेको होइन, विविध एउटाले चलेको होइन, तपाईँ हामीले चलेको भन्ने लाग्छ। त्यस कारणले गीत कति गाइयो यताउताको कुरा गर्नुभन्दा पनि अब के गर्ने होइन, अब आउने नयाँ प्रविधि के छ, नयाँ प्रविधिसँग कसरी खेल्ने भन्ने नै चिन्ता हुन्छ।
एकदम
अब नयाँ भाइ बहिनीहरू जस्तै अहिले मैले लाइभ दोहोरी पनि गाइरहेको छु, अफिसियल पनि छँदैछ। तर लाइभ दोहोरी किन त भन्दा पहिला पैसाले कला किन्थ्यो भने अहिले कलाले पैसा ल्याउँछ, त्यसकै लागि हो लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी होइन।
एउटा चाहिँ
किनकि सानो सानो भाइ बहिनीसँग गाउनु परेको छ, त्यो भोलिको भविष्य त्यही भाइ बहिनीको हातमा हो। सधैँ विविधै भइरहनुहुन्न, सधैँ म एउटा भइरहन्न, तर एउटा ट्रेन त दिन पऱ्यो नि त भन्नको लागि पैसा नहुनेले पनि गरी खाउन्। आज गाउँमा घाँस काट्दै गरेको भाइ बहिनीहरू पनि हिजो हामी हली उठालो गरेको मान्छे हामीलाई थाहा छ नि त्यो पीडा, तिनले पनि गरी खाउनु भनेर आज सबै यो बजारै मलाई लाग्छ गल्ली गल्लीमा लाइभ दोहोरी स्टुडियो छ त अहिले होइन। प्रत्येक गल्ली गल्लीमा बसपारतिर प्रत्यक्ष दोहोरीको स्टुडियो छ। त्यो केले गर्दा त भन्दा तपाईँ हामीले गर्दा भएको हो। त्यस कारण त्यो नयाँ भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूले कसरी जोगाउने भन्ने एउटा चिन्ता छ। उहाँहरू जोगिनु भने क्षेत्र जोगिने हो होइन भन्ने कुरा हुन्छ। एउटाको मात्रै साम्राज्य चल्छ भन्ने होइन, सबैको चल्नुपर्छ।
हो।
त्यस
जस्तो दाइ अब यत्तिको फेसम्म आइरहँदा, यो ठाउँसम्म आइरहँदा, यो मान सम्मान कमाइरहँदाखेरि, हरेकको मन मस्तिष्कमा बसिरहँदाखेरि चाहिँ दाइ दुश्मन चाहिँ कतिको कमाउनु हो तपाईँले? माया त कमाउनु भएको छ नि, तर दुश्मनी कतिको कमाउनु भएको छ, के लाग्छ?
यदि मेरो दुश्मनी मन हुन्थ्यो भने कमाउँथेँ होला। मसँग दुश्मनी मन छैन। यदि त्यस्तो मलाई लाग्दैन। किन लाग्दैन भने मसँग कसैले ईर्ष्या गरेर कसैले चाहिँ यो यस्तो भनेर मलाई भन्नुभएको जस्तो लाग्दैन। किनभने मेरो लागि सबै आदरणीय हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। मेरो लेभल के हो म त्यो थाहा पाउँदिनँ। म कोसँग बोल्ने कोसँग नबोल्ने भन्ने खाले हुन्छ नि, त्यो मलाई थाहा छैन।
अँ।
त्यो मलाई थाहा छैन। मलाई म भोक लाग्यो भने मोमो पसल कहाँ छ चुपाडी, त्यहाँ गएर मोमो खाइहाल्छु। त्यो मेरो म यो ऊ भन्ने लाग्दैन। त्यसै ईर्ष्या भन्ने चिज कसैले गर्नुभएको छ भने त्यो चाहिँ राम जाने, नत्र भने मलाई अहिलेसम्म कसैको चाहिँ म ईर्ष्यामा छु, कसैको मतलब त्यस्तो भावनामा छु भन्ने मलाई लागेको छैन। किनभने आफू भलो जगतै भलो।
मनै दुख्दैन दाइ, जसले जे भने पनि मनै दुख्दैन।
यो हो र भन्ने सकियो, आफूले सुनेको छैन, अरूले भन्ने होइन।
उम्।
तपाईँ कुरा काट्ने मान्छेले त मेरो पनि कुरा काट्छ नि, त्यो कुरा नसुन्दै आनन्द
मतलब नै
तर यो फिल्डमा त त्यही त सम्बन्ध जोगाइराख्न त एकदमै गाह्रो छ नि त होइन? दाजुभाइको सम्बन्ध होस्, साथीभाइको सम्बन्ध होस्, एकदम गाह्रो देखिन्छ नि त।
होइन। जस्तै दाजुले कहिलेकाहीँ अब हामी त लाइभ रेकर्डिङमा हुन्छौँ होइन, लाइभ रेकर्डमा हुने बेलामा दाजुभाइको मन कहिले दुख्दैन त, सम्झाउने बुझाउने गाली गर्ने त्यही लाइभ रेकर्डिङमै हो होइन।
खै अहिलेसम्म खै त्यस्तो अँ, हुन्छ।
अहिले पछि त हामी दाजुभाइको आफ्नो जिन्दगी छँदैछ।
अँ, हो। छँदैछ।
त्यस कारणले अन्य कुरा त हुँदै हुँदैन। किनभने कसैले मन दुख्ने कुरा गर्छ भने म के भन्छु भने कसैले त्यो माहौलको अगाडि आएर तँ भन्छ भने तँ अलि त्यो तँ पनि कस्तो प्रकारले भनेको छ होइन।
अँ।
जस्तै गुरु मगरसँग जाने त्यो तँ भन्ने शब्द तपाईँ हामी भन्दा तपाईँ हजुरभन्दा पनि माथिल्लो लेभलको हो तँ।
अँ। अँ, जति तँ भनिदियो भनेदेखि त एकदम खुसी हुनु भइने भयो नि त, धेरै नजिक भइयो नि त।
अझ हाम्रो गाउँतिर त कस्तो मुर्दारा भन्छन् होइन, कस्तो मुर्दारा भन्छन्। त्यो मुर्दारा भन्ने त्यो हजुर तपाईँ आइसकेको छ भने माथि लाग्छ भन्नाले त्यो एउटा शैली हुन्छ।
अँ।
त्यस कारणले कसैले आशय हुन्छ तँ कसैले तँ भन्छ भने हामीले मैले चाहिँ तपाईँ भन्ने गर्छु।
आशय हुन्छ। अँ।
किनभने उहाँलाई पनि मैले तँ भन्दा भन्दा किन तपाईँ भन्यो, दिनभरि चिया खान मन नलाग्नु मलाई त्यो लाग्छ।
अँ।
मलाई त्यस्तो केही लाग्दैन पनि म केवल गीत गाउँछु।
अहिले त
म के हुँ को हुँ भनेर मैले चिन्न थालेँ भने म आफैले आफैले जज गर्दै हिँड्न थालेँ भने त मेरो कुनै कामै बन्दैन नि, मेरो योजनै पुरा हुँदैन।
अँ।
आजको आँटेको काम पूर्ण हुनसक्छ, म पाइँ भनेर हिँड्नु भने त कहाँ म त त्यो तपाईँले थाहा पाउनु तपाईँ के भन्नुभयो होइन, दाइको स्टुडियो त्यहाँ के अरे अनाम के अरे बरमलमा छ।
उम्। बरबरमा छ।
म बिहानको रेकर्डिङ पर्छ नि त यो कहिलेकाहीँ त होइन, बिहानको रेकर्डिङमा त्यहाँबाट म सामुकोसीबाट मास्क लाउँछु अनि क्याप लाउँछु होइन, अनि त्यहाँबाट हिँडेर जान्छु होइन।
हो।
तपाईँ भन्नुहोस् म ट्याक्सीभन्दा छिटो पुग्छु, किनकि जामले ट्याक्सी खाइदिन्छ
अँ। अँ, त्यही त, ट्याक्सीमा चाहिँ कुरिरहनुभन्दा है।
होइन। म त्यो किनभने मलाई त्यो आफ्नै दुनियाँ छ कि मेरो, कसैले के भन्छ यताउता गर्छ, अब कसैले कुरा काटेको छ म त्यो कुरा लाग्दै लाग्दैन।
आफ्नो दुनियाँ छ।
पहिलो कुरो मेरो कुरा काट्ने मान्छे हुनुहुन्छ जस्तो पनि लाग्दैन, किनभने मेरो सबै साथी हुनुहुन्छ यो क्षेत्रमा।
त्यस्तो क्रेजी फ्यानको सम्झना छ दाइ? जस्तो बाटोमा तपाईँ अब हिँडिराख्दाखेरि मास्क लाउँदाखेरि पनि चिनेर सम्झाएर राजु दाइ फोटो खिचाउँ न भनेर क्रेजी फ्यान हुन्छ।
होइन हुनुहुन्छ, एउटा भाइको नाताले दाइको नाताले गीत सङ्गीतको नाता त छँदैछ, त्यो भन्ने त हुनुहुन्छ।
उम्।
अस्ति भर्खरै पनि एकजना दिदीले म अनम नगर भनिरहेको थिएँ, ए मर्दारा यो त कहाँ गएर आएको रहेछ भन्नुभयो, हाम्रो गाउँतिर गर्नु रहेछ होइन, अनि फोटो खिच्नु भयो। त्यस्तो हुन्छ नि भन्नाले त्यो अब आमाहरू रुनुहुन्छ, अब तपाईँको उमेरका मान्छेहरू अटोग्राफ लिनुहुन्छ, लास्टमा हाम्रो मम्मी त एकदम फ्यान हुनु तपाईँको भन्नुहुन्छ होइन।
अँ।
होइन, म पनि फ्यान हो।
होइन खुसी खुसी नि त, आमा फ्यान भएपछि त बच्चाहरू पनि भयो नि त होइन।
घरमा टिभी हेर्ने नै मम्मीहरू हुनुहुन्छ नि त, मम्मीहरूले हेरेपछि हामी पनि सँगै बसेर हेर्न परिहाल्यो अनि।
होइन एकदम ओहो, त्यस कारणले पनि तपाईँ फ्यान हुनुहुन्छ। अहिले विदेशतिर पनि त्यही हजुरबा हजुरआमाले बेलायततिर अस्ट्रेलियातिर जाने दाजुभाइहरूको आमा बुवाले हाम्रो लाइभ हेर्नुहुन्छ, हजुरआमाले हेरेपछि त नातिले पनि हेर्ने भयो होइन।
उम्।
अनि त्यस कारण त्यो नाति पनि त्यो लोकदोहोरीमा तानिएको अवस्था छ कि त अहिले।
उम्।
त्यस कारण त्यो एउटा हजुरबा हजुरआमा भनेको त्यो पनि एउटा हामीलाई सिकाउने एउटा माध्यम, गतिलो माध्यम हो।
उम्। उम्।
त्यस कारणले म भन्छु मलाई सबै कुरा सोध्नुहोस्, यो जिन्दगीको बारेमा नसोध्नुहोस्। जिन्दगी सबैको आफ्नो प्रकारले चलेका हुन्छन्। सादा जीवन, एकदम सादा जीवन। तपाईँले पत्याउनु हुन्न होला, अहिलेसम्म मसँग मोटरसाइकल लाइसेन्स छैन होइन, न गाडीको लाइसेन्स छैन, किनभने चाहिँ मलाई त्यो सोखै भएन होइन।
अँ, साथ।
हिँड्नको लागि अब यहाँ काठमाडौँमा पार्किङ छैन है, अब त्यो घरको फ्यामिली पाल्नुभन्दा बढी गाडी पाल्न टेन्सन छ होइन।
अँ।
मलाई आनन्द लाग्छ, म आनन्दसँग हिँड्न पाऊँ, आनन्दसँग बोल्न पाऊँ, योभन्दा मलाई खुसी केही पनि हुन्न।
अँ। अँ।
दाइको फ्यान फलोइङ त अझ नेपालमा भन्दा पनि बाहिर धेरै हुनुहुन्छ क्या होइन? बाहिर जानुभयो भने त आउनै दिनुहुन्न अरे नेपालमा हजुरलाई हो?
होइन, आउनु दिनुहुन्छ किन कहाँ त्यस्तो हुन्छ होइन। त्यो
उतै बस्नुको लागि प्रस्ताव गर्नुहुन्छ अरे धेरैले, मैले सुनेको।
त्यहाँ बसेर त्यहाँ के गर्नु अब, मैले त यहाँ मादलले बोलाइराखेको हुन्छ, स्टुडियोले बोलाइराखेको हुन्छ। मेरो लागि जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले अपार माया दिनुभएको छ। अनि यहीँको फेरि यहीँ आएँ, गीत गाएँ, फेरि त्यो नयाँ गीत लिएर वहीँ जाने त हो होइन।
हो, उहाँ जाने फेरि गाउने होइन,
एकदम फ्यामिली र माया पाउँछु, पारिवारिक माया पाउँछु, एकदम भाग्यमानी लाग्छ आफूलाई।
अनि हजुरको जस्तै अब राजु दाई त एकदमै हुनुहुन्छ नि त, लाइभ दोहोरीहरूमा देखिराखेको हुन्छ, हजुरलाई त हामीले लाइभ दोहोरीहरूमा खासै देखिराखेको हुँदैन, मन लाग्दैन राजु दाईहरू लाइभ दोहोरीमा आइराख्दाखेरि हजुरलाई पनि?
पपुलर।
तपाईँलाई भन्ने म कुरा काटिहालेँ, जुनकिरी कार्यक्रम हेर्नु भएको छ अहिले पनि हेर्नु भएको छ होइन?
मैले पहिला
त्यो तर जुनकिरीको सबै डाइरेक्सन
तर म त देखिनँ नि त
अनि देखिनुहुन्न, त्यही त क्यामेरामा
जुन।
हो, नदेख्नु कारण
आउनुहुन्न।
अब एउटा
पर्दा पछाडि
र राजु भनेर नाम थपे जस्तो उहाँको त्यहाँनिर।
चाहिँ होइन, मेरो पनि छुट्टै दुनियाँ हो, छुट्टै संसार हो होइन। मेरो संसार चाहिँ अलिकति माटो मुनि हुन्छ कि है। एउटा फुलको बोट हुन्छ नि त, एउटा फुलको बोटमा चाहिँ राजु चाहिँ फुल फक्रेको फुल हो, त्यसको चाहिँ नि हाँगाबिँगा हुन्छ, काण्ड हुन्छ होइन।
उजागर गर्नुलाई
माटो मुनि चाहिँ नि जरा हुन्छ नि, हामी जरा हो, हामीले चाहिँ नि मलजल गर्छौँ, फुल फलिरहोस्, फुल चाहिँ निरन्तर फलि ओइलाउनु नपाओस्, त्यो फुलका लागि हामीले चाहिँ नि फुललाई चाहिँ चाहिने तत्त्व मलजल पानी के हो हामीले उपलब्ध गरिराखेका हुन्छौँ।
जरा
त्यस कारणले
आज
उहाँहरू
तपाईँले माटोमुनि भएको जरालाई त कहिले देख्नुहुन्न नि त,
देख्ने रहर त हुन्छ नि तर।
देख्ने रहरको लागि त कोट्याउनु पऱ्यो नि त। आज कोट्याउनु भयो नि त, कुटो लिएर कोट्याउनु भयो नि त, कुटो लिएर कोट्याइसकेपछि त देखिन्छ नि त।
गायकको पनि जरा भन्नुको अर्थ हाम्रो जीवन हो। उहाँहरूको हामीलाई प्राण दिने, हामीलाई एउटा सुन्दर संरचना बनाइदिने गीतको, गीत सङ्गीतको त्यो माध्यम हो। त्यस कारणले दाइहरूप्रति म जहिले पनि नतमस्तक हुन्छु, किनभने उहाँहरूबाट सिक्नुपर्ने धेरै कुराहरू हुन्छन्। हामीले नोटका कुराहरू भए होइन, बिटका कुराहरू भए, हर म्युजिक सम्बन्धी जति पनि छन् ती स्टुडियोमै गएर सिकिन्छ हाम्रो अलि अरूभन्दा नि। यस दाइहरूसँग बसेर अलि यो एकछिनको समयले त के पुग्ला र, तर पनि एक दिन साँच्चै दाइसँग बसेर अध्ययन गर्नु मन लाग्छ। धेरै पुराना पुराना स्रष्टाहरूसँग बसेर अध्ययन गर्नु मन लाग्छ। गीत त गाइयो, ताली बजाइयो, नाचे गाए होइन, सिठी मारे, त्यो गीत भयो, नाचे। अब साँच्चै गीत के रहेछ त, गीत र जीवन के हो, गीत जीवनसँग कति निकट छ गीत सङ्गीत भन्ने कुरा पनि अब अध्ययन गर्नुपर्छ कि भन्ने लाग्छ। त्यसको लागि दाइहरूको साथ चाहिन्छ।
ओके, जस्तो विपिन दाई, बिबि दाई यस्तो वरिष्ठ सङ्गीतकार हुनुहुन्छ त भनौँ न 20-25वटा 25,000 गीतको त्योदेखिबाट मतलब त्यो रेन्जमा भनौँ न होइन, दाईसँगको सहकार्य यो फेसमा आइरहँदा कहिलेकाहीँ तपाईँ आफैले आफ्नो सामाजिक सञ्जाललाई हेर्नुहुन्छ कि हुन्न?
20-25 हजार त होइन, तर
कहिलेकाहीँ चाहिँ तपाईँले ल्याउनु भएको कृतिहरूलाई
किन होइन, एउटा एकदम चाहिँ तपाईँको चाहिँ अब एउटा चाहिँ नि मान्छे हुँ होइन, समाजको एउटा चाहिँ नि सदस्य हुँ होइन, मान्छेको मन हो होइन, आफूले गरेका सन्तान छोराछोरीहरू कहाँ कहाँ के के पुगे के के बने त्यो चासो चाहिँ हुन्छ नि होइन। आफ्ना छोराछोरीहरू जस्तै हुन् होइन, आफूले बनाएका गीतहरू, आफूले बनाएको सङ्गीत होइन, त्यो सुन्दा बित्तिकै ठ्याक्कै चिनिहालिन्छ है। तपाईँको चाहिँ बिर्से पनि केही न केही कलर चाहिँ नि आउँछ आउँछ है, याद हुन्छ। अब यति धेरै बनाइयो कि तर चाहिँ सबै सम्झनामा चाहिँ नि फेरि झप्पै चाहिँ आउँदैन होइन।
छैन, नआउन सक्छ। तर मैले यो जोड्न कहाँनिर भन्न खोजेँ भने जस्तो पछिल्लो समयमा भाइरलको नाम एउटा मैले दिएँ होइन, यो भाइरललाई लिएर गीत बनाउनुहुन्छ, मलाई भाइरल भन्दिनँ, यसलाई प्रतिभा भन्नु, लुकेको प्रतिभाहरूलाई तपाईँले देखाउनुहुन्छ।
हजुर।
तर दर्शकहरूले चाहिँ यस्तो राम्रो सङ्गीतकार हुनुहुन्छ, यो भाइरललाई यसरी ताल न बेताल तरिकाले किन गीत ल्याएको होला भन्ने खालको कमेन्टहरू हामीले हेर्छौँ। यही कमेन्टलाई मैले प्रस्तुत गरेँ यहाँहरूमाथि, यहाँहरू समक्ष। यहाँले कसरी हेर्नुहुन्छ यो कमेन्टले, यहाँले ओके अर्कै ट्र्याक लिए कि?
अब यस्तो हो होइन, यस्तो हो, तपाईँको चाहिँ त्यो भाइरल भएको भन्दैमा ल्याउने होइन नि त। तपाईँको चाहिँ नि भाइरल भएको भन्दैमा जो जो बजारमा चाहिँ आइरहेको हुन्छ त्यसलाई च्याप्प समातेर लिइहाल्ने त हुँदैन नि त। त्यसलाई चाहिँ हेर्नु पर्यो कतिको गाउन सक्छ होइन। म त चाहिँ म आफू त कहिले पनि ल्याउँदिनँ, तर चाहिँ नि म कहाँ आउनुहुन्छ, मलाई खोज्दै आउनुहुन्छ। म आफू गएर म कसैलाई पनि अहिलेसम्म गायक खोजेर म कहिले पनि हिँडेको छैन। खोज्नै पऱ्यो भनेदेखि त राजु परियार खोजौँला होइन, रामकृष्ण ढकाल खोजौँला होइन, अलिकति केही काम गरिराखेकै मान्छे खोजौँला होइन। खोज्ने आवश्यक पर्दाखेरि कहिलेकाहीँ राम्रो प्रतिभा चाहिँ नि नवप्रतिभाहरू पनि चाहिने अवस्था हुन्छ। तर कतिपय चाहिँ त्यो भाइरलहरू भएकाहरू चाहिँ मसँग धेरैजनाले आश गर्नुहुन्छ है। एउटा चाहिँ नि मेरो चाहिँ के छाप परेको छ नि बजारमा, नवप्रतिभालाई एकदम अवसर दिने सङ्गीतकार हो है फलानु भन्ने चाहिँ नि त्यो मैले पढेको पाउँछु। जसले पनि मसँग सम्पर्क गर्नुहुन्छ, म्यासेन्जरमा पनि म कहाँ धेरै आइरहनु भएको हुन्छ, मैले यस्तो गीत गाउँछु है, मेरो स्वर यस्तो छ, एकचोटि सुनिदिनुहोस् र चाहिँ नि कतै मिल्छ भने मलाई मौका दिनुहोस् भन्नुहुन्छ होइन। सुन्यो, राम्रै लाग्छ। मैले बजारमा भाइरल भएको छ कि छैन, को कहाँ गएको छ, कहाँ कसो यसो भनेर कहिले हेर्ने होइन नि है। अनि हेरिसकेपछि सुनिसकेपछि त कहाँबाट कहिले अर्घाखाँचीबाट होला, कहिले चाहिँ नि बागलुङको कहाँबाट होला, कहिले चाहिँ नि उता बझाङबाट होला, कहिले कहाँबाट होला, आफूसँग आइसकेपछि केही थोरै आशा राखेर आइसकेपछि गर्न सकिने कुरो त गरौँ न त भन्ने भइ नै हाल्छ होइन। त्यस कारणले चाहिँ म कहाँ चाहिँ अहिले पछिल्लो चरणमा है थुप्रै नवप्रतिभाहरू छन्। तर ती नवप्रतिभाहरू भाइरलको हिसाबले होइन, तपाईँले भाइरल हिसाबले हेर्नुहोस्, प्रतिभालाई हेर्नुहोस् न, स्वर हेर्नुहोस् न। अहिले मैले अस्ति भर्खर राजु परियार र कल्पना विष्टले एउटा गीत गाउनुभयो। कल्पना विष्टलाई भाइरल भएर लिएको होइन नि, ती सानी नानी छन्। बझाङको चाहिँ तपाईँ के अरे बझाङ होइन उहाँ, बझाङको चाहिँ नि उहाँ कहाँ बझाङ भन्ने चाहिँ तपाईँहरूले चाहिँ त्यो सहज ठाउँ होइन नि। हेर्नुहोस्, काठमाडौँसम्म ठुलो सपना बोकेर चाहिँ आएको हुन्छ होइन। हामी सङ्गीतकर्मीले उहाँहरूलाई प्राथमिकता दिएनौँ भने, हामीले उहाँहरूलाई वास्ता गरेनौँ, भाइरल हामी त ठुलो हो, यिनीहरूलाई चाहिँ हेर्नु हुँदैन, हेरेनौँ भनेदेखि निराश भएर फर्किने अवस्था पनि त हुनसक्छ नि। त्यस कारणले सकेको त गर्नु पऱ्यो भनेर मैले राजु परियार जस्तो एउटा चाहिँ हस्तीसँगै चाहिँ उहाँलाई कल्पना विष्टलाई गाउन लगाएँ। अर्को एउटा चाहिँ दैलेखबाट आउनु भएको छ अन्जु विश्वकर्मा है, दैलेखबाट आउनु भएको छ, यसो सुन्यो स्वर राम्रै छ, बजारमा भाइरल भएको देखेर चाहिँ भन्नुहुन्छ मान्छेहरूले। भाइरल फेरि अर्कोतिरबाट भइसक्नु भएको चाहिँ हुन्छ होइन, त्यो छुट्टै पाटो हो। तर मसँग ठोक्की नआउने भाइरलको हिसाबले चाहिँ होइन। भाइरलै नभएकाहरू पनि, कतै नाम नसुनेकाहरू पनि फेरि मेरो च्यानलमा हेर्नुहोस्, थुप्रै गीतहरू छन् जो बजारमा भाइरल हुनुहुन्न, राम्रो प्रतिभाहरू हुनुहुन्छ, तिनीहरूका गीतहरू पनि मेरो च्यानलमा चाहिँ हेर्नु, मेरो चाहिँ नि सङ्गीतमा हेर्नुहोस्, त्यस्ता पनि धेरै छन्। त्यो अन्जुलाई पनि मैले राजुसँगै गाउन लगाएँ, तर त्यो निस्किनै पनि बाँकी छ कि त्यो के के कारणले त्यो निस्किन। अब फेरि मैले त रेकर्ड गराइदिने हो भने निकाल्ने पाटो त अर्कै हुन्छ नि त, फेरि निकाल्ने बजार निकाल्ने पाटो के के कारण रोकिन्छ होइन। त्यस कारणले त्यो गीत चाहिँ पनि छ। त्यस्तै गरेर चाहिँ थुप्रै चाहिँ नि नवप्रतिभाहरूलाई चाहिँ, नवप्रतिभा, पुराना प्रतिभा, कतिपय अवस्थामा त चाहिँ अब पुराना भन्दाखेरि नयाँसँग सहज पनि छ है। फेरि हेर्नुहोस् है, पुरानाहरू सबै नभनौँ होइन, सबै राजु परियार जस्तो छैनन् फेरि हेर्नुहोस्, छोइसक्नुका छैनन्। तपाईँलाई नराटी भन्नुपर्दा अब हामीले हाम्रै गीतहरू गरेर, हामीले गीत बनाइदिएर, हामीले चाहिँ हाम्रै गीत गाएर चाहिँ नि कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो। अहिले हामीसँग चाहिँ उहाँहरूले कामै गर्न चाहनुहुन्न अथवा चाहेर पनि ठुलो डिमान्ड राखिदिनुहुन्छ। यो अवस्थामा हामीले ठुलो डिमान्ड पुरा गर्न नसकौँला। फेरि हामीले पनि लगानीकर्ता अर्कै हुन्छ, अर्कै गीतहरू हुन्छ, उहाँहरूले पनि ठुलो लगानीको चाहिँ काम गर्न सक्नुहुन्न। त्यस कारणले चाहिँ त्यसको वैकल्पिक को त भन्दाखेरि बरु नयाँ पनि छ, राम्रो पनि छ, राम्रो पनि छ, नयाँ पनि छ भनेपछि किन त चाहिँ भनेर चाहिँ नयाँलाई चाहिँ चान्स दिने चाहिँ त्यस्तो चाहिँ गरिँदै आएको छ। हस्, धन्यवाद।
जस्तै अब होइन, अब राजुजीसँग गाउन चाहने त जो कोहीले गाउन चाहनुहुन्छ नि त होइन, तपाईँले चाहिँ छान्नुहुन्छ कि छान्नुहुन्न? उहाँले त छान्नुहुन्न, हजुरले छान्नुहुन्छ। नयाँ आउनुहुन्छ होइन, अब बच्चाहरू पनि आइराख्नु भएको छ, लाइभ दोहोरीबाट पनि आइराख्नु भएको छ, कता बजाङतिर कताबाट पनि आएको भन्दै हुनुहुन्थ्यो होइन उहाँहरू।
कल्पना
यो क्षेत्रमा तेरो मेरो चल्दैन, जो सानो ठुलो पनि चल्दैन, जोसँग राम्रो प्रतिभा छ उसलाई राम्रै छ।
सानो ठुलो पनि चल्दैन है।
यो छानेर गाउने होइन, यो मेरो मान्छे यो तेरो मान्छे भनेर गाउने भयो भने त यो क्षेत्रै ध्वस्त भइहाल्यो नि। यो त नातावादले कृपावादले चलिहाल्छ नि होइन। मेरो भाइले अति राम्रो गाउँछ, मेरो आफ्नै भाइले, तर मेरो अगाडि आएपछि त्यसको सासै रोकिन्छ, गर्ने के त। त्यो राम्रो गाएर मात्रै भएन, त्यसलाई एउटा म्यानेज गर्न सक्नु पऱ्यो। यहाँ तेरो मेरो भनेर चल्न थाल्यो भने त सबै कुरा ध्वस्त हुन्छ। त्यस कारणले म यति मात्रै कामना गर्छु, हाम्रो यो साङ्गीतिक क्षेत्र, चाहे ती पप दुनियाँ हुन्, चाहे ऱ्यापको होस्, चाहे लोकको होस्, चाहे भजनको होस्, चाहे आधुनिक होस्, सबै क्षेत्र मौलाउनको लागि हामी भन्ने शब्दले काम गर्नुपर्छ, सबै सफल भइन्छ।
राजु दाईको मनमा चाहिँ आउने बिबि अनुरागी भन्ने बित्तिकै आउने उहाँको कुन गीत चाहिँ गुनगुनाउन मन लाग्ने गीत चाहिँ कुन छ?
अब दाइका सबै सिर्जना मलाई हिरासरी लाग्छ होइन, मैले यही भन्दाखेरि म अन्याय हुन जाला, तर दाइको मैले सुनेको गीत रामभक्त जोशीज्यूको स्वर रहेको राजकुमार बगरको शब्द र दाईको सङ्गीत, उडेर जुन छुन्छु भन्थेँ तर आज पिन्जराको चरी छ जीवन।
शब्द
आज सँगै पनि हुनुहुन्छ, हामीले पनि सुन्ने मौका पाउँछौँ, हामी त गुमाउन चाहँदैनौँ।
होइन, यो मेरो दाईलाई नै भन्नु।
होइन, अहिले चाहिँ नि मैले अघि पनि राजुभाइले
मैले एकअर्काको गीत गाएर सुनौ सोचिरहेको थिएँ।
म होइन, म प्रयास त गर्न सक्छु, तर कस्तो भने
यसो गर्नु नि त, हामी दुईजनै भएको गीत चाहिँ नि गाउनु नि त,
हजुर,
ए त्यसो भए त
रुमाल धोएको छु गाउनु नि त, भिरपहरू पनि छ।
भिरपहर पनि छ नि
रुमाल धोएको छु गाउँदा पनि हुन्छ, मेरो पनि फेभरेट हो।
होइन। अब हाम्रो छिटै आउनु लाग्यो, यहाँ छिटै भन्दा भन्दा 5 वर्ष भयो।
हो होइन, अहिले यो यसपालि त चाहिँ नि यही मौकामा चाहिँ हालिहाल्नु पर्यो।
यसपालि आउने गीतै यो
के अरे फलाम चाहिँ तातेको बेलामा चाहिँ हामी अलिक
त्यसलाई आकार दिनुपर्छ।
उडेर जुन चाहिँ हामी सरबाटै सुन्छौँ, त्यसो भए
हजुर।
म चाहिँ प्लिज आज चाहिँ नि मलाई त्यस्तो अनुरोध नगरिदिनुहोस् न, म अलिकति अस्वस्थ छु कि। मैले अघि पनि चाहिँ मैले भनेको थिएँ, अनि
हामी सबै उतैबाट सुन्छौँ त्यसो भए।
ल हजुरहरूलाई एउटा सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यो गीत, यो सिर्जना हामीले लोकेस्टारमा गएका थियौँ, सिजन 1 कि 2 मा हो होइन, म त्यहाँ विश्वमा गएको थिएँ।
फेरि त्यति राम्रो हुँदैन। हो हो
त्यो बेलामा सिर्जना भएको गीत अहिलेसम्म हामीले बजारमा ल्याउन सकेको छैन विविध कारणले गर्दा, भन्नाले दाइ आफै बिजी हुनुहुन्छ होइन, मेरो त त्यस्तो खासै थिएन। तर पनि अब यो गीतको चाहिँ यसपालि सायद जुरेको छ, सायद यो पुस माघसम्म चाहिँ हामी बजारमा ल्याउने क्रममा छौँ।
त्यस्तो
यो सुकुम्बासी पीडा हेर्दै जाँदाखेरिमा संसार सबै सुकुम्बासी, अर्को नजरले हेर्दा संसार सबै हुकुमबासी छ होइन।
सही
त्यस कारणले गर्दा हामी यही विषय फेरि फेरिमा छौँ। एक टुक्का सुनाउँछु दाइलाई मेरो संयुक्त स्वरमा 1 2 3 गो। सुकुम्बासी मै सर्वहारा, मै सर्वहारा, मर्ने बेला कोही छैन सारा, माथि हेर्छु भिर पर, तल हेर्छु खोलीको बगर, बगरैमा झुप्रो टारो। धन्यवाद। यो गीत छिट्टै बजारमा आउँदैछ।
हजुर, दुवैजनाको सहकार्य भएको गीत होइन।
हो
हजुर
अब हामी अन्त्य अन्त्यमा पनि छौँ। हामी अब जुन कामले जोडिएको हो त्यो विषयमा कुरा नगरिकन छुटिन पनि
हजुर
अब चाहिँ ओ
मिल्दैन होइन।
हजुर
हामी त्यही त गलबन्दी फिल्म्स अवार्ड आउँदैछ।
बिर्सिएछौँ है।
कतिपय अब नभनौँ भन्दाखेरि पनि भन्न मन लाग्ने क्या, किनकि अब फिल्म अवार्डहरू, अवार्ड फिल्म्स अवार्ड मात्रै नभनौँ, जति पनि अवार्डहरू आउँछन् अलिकति बायस्ड हुन्छ भन्ने सुन्ने गरेका छौँ हामीले होइन। के छ यसमा चाहिँ कतिको बायसनेसले काम गर्छ कि गर्दैन, हजुरहरूको जिम्मेवारी के रहन्छ?
राजु भाइले भन्ने कि मैले भन्ने?
अनि दाइबाट
होइन, यस्तो हो, तपाईँको चाहिँ अवार्डको कुरो आउँदा बित्तिकै जुन तपाईँले भनेको चाहिँ त्यो प्रश्न उठ्नु स्वाभाविक नै हो। यसमा चाहिँ आफूलाई दिएको जिम्मेवारी है, आफूलाई दिएको जिम्मेवारीको चाहिँ हिसाबले जुन निर्णय गर्ने जजको हिसाबमा चाहिँ हामीले राख्नुभएको छ, जजको तर्फबाट चाहिँ कहिले पनि बायसनेस हुँदैन, आउँदैन नै। अब आयोजकहरूले चाहिँ नि पनि हामीलाई चाहिँ त्यो किसिमको चाहिँ वातावरण चाहिँ नि बन्छ भन्ने किसिमको एउटा प्रतिबद्धता र उहाँहरू त्यो किसिमको विश्वास दिलाएको हिसाबले चाहिँ हामीले चाहिँ यो उहाँ आयोजकको चाहिँ यो प्रस्तावलाई चाहिँ स्वीकारेको। विश्वास नभइकन हामीले पनि स्वीकार गरेका छैनौँ र आफूले गरेको प्रतिबद्धतामा आफूले दिएको विश्वासमा विश्वासघातै गर्नु भएर चाहिँ पछि चाहिँ अब अर्कै ढङ्गले नै जुन टार्गेट अनुसार नगएर अर्कै ढङ्गले नै बिचमा चाहिँ बाटो बिराएरै लाग्नु भएछ भने त छुट्टै कुरा भयो। तर जुन किसिमको योजना राखेर उहाँहरूले अवार्ड आयोजना गर्नुभएको छ, पक्कै पनि यसमा चाहिँ नि त्यस्तो चाहिँ नराम्रो प्रकारको कुनै पनि गतिविधि चाहिँ होला भन्ने चाहिँ नि हामीले त्यो किसिमको चाहिँ हामीले आशै गरेका छैनौँ, त्यो किसिमको चाहिँ नि कल्पनै गरेका छैनौँ।
यसपालिको अवार्डमा म चाहिँ एकदम भाग्यमानी साबित गर्छु, किनभने मेरो आदरणीय अग्रज दाईहरू दुईवटा मेरो आइडल पर्सन हुनुहुन्छ, विशिष्ट सम्मानित भन्छु मेरो भाषाले, त्यस्ता सङ्गीतकार राजु सिंह दाई हुनुहुन्छ, विभन नायक दाई मेरो आफ्नै अभिभावक हुनुहुन्छ। मैले पनि केही सिक्ने अवसर पाउँछु। म त दाईहरूभन्दा जुनियर हुँ, तर मैले अहिलेसम्म यो 25 वर्षको सेरोफेरोमा जे जति भोगेँ, जे जति अध्ययन गर्न पाएँ, गीत सङ्गीतमा जति मैले मेरो आफ्नो तागत मैले चाहिँ लगाएँ, त्यसको आज यो यसपालिको अवार्डमा चाहिँ त्यसको 25 वर्ष साङ्गीतिक यात्राको एउटा अनुभव चाहिँ त्यहाँ पोखिनेछ मेरो। र अर्को कुरा के छ भने सबै म्युजिक अवार्ड भएको छन्, सबैलाई मेरो धन्यवाद छ। एउटा कलाकारकै लागि गरेको म्युजिक अवार्ड सबैको एकदम राम्रो छ, उत्कृष्ट छ, सबैलाई मेरो धन्यवाद। र यो म्युजिक अवार्डमा फरक के छ भने अवार्ड पाउने मान्छे नै कन्फ्युज हुने खालको छ, जसले पाउने हो पाउने कलाकारै कन्फ्युज हुने तरिकाको छ। किनभने अन्यलग्रस्त हुनाले पाउँछ कि पाउन्न, पाउँछ कि पाउन्न, टप फाइभ त
भनेपछि योभन्दा अगाडि त अब अवार्ड त किन्न पनि मिल्छ भनेर पनि सुने होइन, अवार्ड किन्ने किनबेच
होइन, त्योतिर नलागौँ, बिन्ती गर्छु म, त्योतिर नलागौँ।
त्यो त चाहिँ
के भयो कसो भयो त्यो त हामी लाग्दैनौँ, कसले के
अवार्ड प्रोग्राममा अवार्ड पाउने व्यक्तिहरूलाई मात्रै देखिरहेको हुन्छौँ नि त हामीले भन्दा अब यो अन्यल रहने भएपछि त सबै कलाकारहरूलाई हामीले देख्न पाउने भयो, जति पनि विधाका
होइन होइन होइन, त्यो नसुनेको नदेखेको कुरा गर्दा अलि अन्यल हुन्छ। तर म यसमा चाहिँ के छ भने जब टप फाइभ घोषणा हुन्छ आइसकेपछि को हो भन्ने नै थाहा हुन्न होइन।
आइसकेपछि
हामी तिनैजना जजहरू छौँ, इभन आयोजक पनि अनभिज्ञ होला यसमा छ, किनभने प्रतिभाले पाउने चिज।
अघि त हजुर
अब त्यो हाम्रो लागि त टप फाइभ भइसक्यो त, हुन त सहभागी सबै नै उत्कृष्ट हो, सहभागी सबै उत्कृष्ट हो, तर यहाँ टप फाइभ आइसकेपछि टप फाइभ पनि एकजना हो है,
हुनुहुन्छ।
अरू अवार्डभन्दा छुट्टै छ।
छुट्टै छ, यस अर्थमा चाहिँ छुट्टै छ। र अर्को कुरा फेरि के पनि छुट्टै छ भने यसमा गीत सङ्गीत मात्र नभइकन चलचित्रकर्मीहरूदेखि लिएर पत्रकारदेखि लिएर सबैको सामूहिकता छ।
ओ 5वटा विधा मैले देखाएको थिएँ अघि विज्ञप्तिमा, त्यो 5वटा कलाकारितासँग मात्रै सम्बन्धित छ कि छैन भनेर सोध्न लागिरहेको थिएँ मैले खासमा अघि त्यहाँ जोड्न लागेको कुरा।
हो, अब त्यहाँ धेरै छ, धेरै खालको छ। म हामी फेरि आयोजक पनि राम्रो विचारले हिँड्नु भएको छ, त्यस कारणले पनि यसपालि गलबन्दी को चाहिँ राम्रै गलबन्दीको फेरो ओढिन्छ होला होइन।
होला नि।
किनभने हामीलाई पनि त अब जसबाट जोगिनु छ, साँच्चैको कलाकारलाई दिनु छ भन्नाले साँच्चैको मध्येको पनि साँच्चैकोलाई भन्ने हुन्छ नि त यहाँ त होइन र। त्यस कारणले म चाहिँ ढुक्क छु, मेरो दाइहरूसँग छु, मलाई कुनै डर छैन।
अब होइन ठिक हो होइन। अब यस्तो के छ भने नि तपाईँको चाहिँ नि हामीले चाहिँ 100वटा अवार्ड चाहिँ नेपालमा चाहिँ रहेछ हेर्नुहोस्, को हाराहारीमा 100वटा जतिको रहेछ कि है।
है
अब त्यो 100वटा अवार्ड चाहिँ तपाईँको चाहिँ अवार्डमा के अरे अवार्ड भन्दा बित्तिकै अवार्डको गरिमा नै अवार्ड पाएर गौरव गर्ने अवस्थै भएन अहिले है। अवार्ड पाएकोमा चाहिँ नि उल्टो चाहिँ तपाईँको गुनासो गर्ने, यसले अवार्ड पायो, यसले पक्कै पनि त्यहाँ आयोजकसँग केही लिङ्क राख्यो भन्ने खालको अवार्ड पाउँदाखेरि उल्टो
गुनासो गर्ने
पाउँदा पनि
बेइज्जती हुने अवस्था चाहिँ नै छ हेर्नुहोस् है। पाएकोमा चाहिँ उल्टो त्यो गौरवको त कुरै छोडौँ, पाउँदा उल्टो चाहिँ नै घाटा लाग्ने, चरित्रमै दाग लाग्ने खालको चाहिँ स्थिति चाहिँ नै भयो। अब यो बेलामा चाहिँ कुनै एउटा अवार्ड चाहिँ अलिकति चाहिँ नि निष्पक्ष, अलिकति चाहिँ साँच्चैको प्रोत्साहन गर्ने खालको चाहिँ कलाकारलाई, राम्रो प्रतिभालाई, राम्रो चाहिँ नि एउटा चाहिँ बुझेर सिकेर जानेर अलिकति सङ्गीतका व्याकरणलाई पनि हेरेर गरेको कामलाई चाहिँ नि अवार्ड दिने त कुनै पनि छैन नि त, कुनै नै पनि छैन ल है। भन्न त सबैले हामीले त्यसरी गरेका छौँ त भन्ने कुरो हुन्छ हेर्नुहोस् होइन। तर सर्वसाधारण सामान्य व्यक्तिले पनि छुट्याउन सक्छ नि त। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अघि चाहिँ दाइले भन्नुभयो नि त, अब त्यो टप हेरेर लोकप्रियतालाई हेरेर चाहिँ दिनेमा त्यो युट्युबको चाहिँ त्यो भ्युजलाई हेरेर 1 2 गरेर दिए भइहाल्यो भन्ने खालको त्यस्तो होइन। कहिलेकाहीँ सुन्दै नसुनिएको गीतमा पनि त्यहाँ उत्कृष्ट चिजहरू त्यसमा चाहिँ आएको हुनसक्छ है। बजारमा बेसरी चाहिँ सुपर डुपर भएर गइराखेको गीत पनि खासै चाहिँ मेरै आफ्नै पनि सिर्जनाहरू कति चाहिँ नि भाइरलै भएका छन्, तिनीहरूलाई मैले खासै उत्कृष्टमा राखेको हुन्न हेर्नुहोस्। कुनै सिर्जनाहरू चाहिँ नि फ्याट्टै भ्युजै नगएका, भ्युज नगएको मात्रै होइन, बजारमै ननिस्केको अथवा बजार निस्केपछि कसैले पनि वास्ता नगरेको गीतहरू छ, राम्रा चिजहरू त्यसमा चाहिँ नि यसमा मैले यो चिज केही विशेषता त्यहाँ प्रयोग गरेको छु है भन्ने त्यो मलाई थाहा हुन्छ कि है। त्यसले गर्दाखेरि पाउनु पर्नेले चाहिँ अवार्ड नपाइरहेको अवस्था चाहिँ यो अहिले चाहिँ हाम्रा अवार्डहरूमा चाहिँ यो एकदमै व्यापक रूपमा चाहिँ छ। यसलाई चाहिँ हामीले अलिकति एउटा राम्रो आयोजक चाहिँले एउटा जोस निकालेको बेला, उमङ्ग निकालेको बेला र एउटा राजु सिंह जस्तो र राजु परियार जस्तो एउटा चाहिँ व्यक्तित्वसँग बसेर आफूले नि यसमा केही काम गर्नु पायो भनेदेखि राम्रै होला जस्तो लागेर।
म अवार्डलाई कहिले अपमान गरिनँ यस अर्थमा, फेरि त्यो पनि होइन। तर त्यो जति पाएँ, जस्तै हाम्रो पालामा किन त्यस्तो हुन्थेन भने हाम्रो पालामा अवार्ड भनेको साङ्गीतिक चाड हो भन्ने सुन्थ्यौँ, बुझ्थ्यौँ। अवार्ड चाहिँ एउटा साङ्गीतिक चाड जस्तै दसैँ तिहार हाम्रो सांस्कृतिक चाड भयो भने यो चाहिँ साङ्गीतिक चाडको रूपमा जस्तै एमएच अवार्डहरू भयो भने हामीलाई चाडबाड जस्तो हुन्थ्यो, कालिका एफएमको भयो भने चाडबाड जस्तो हुन्थ्यो, माछापुच्छ्रे अन्नपूर्णको भयो त्यस्तो हुन्थ्यो, चाडबाडै हुन्थ्यो, कान्तिपुरको आयो त्यस्तै चाडबाड जस्तै लाग्थ्यो।
पहिला
तर त्यस पछाडिको आएर यो पछिल्लो समयमा के भइरहेको छ यसलाई पनि मैले गरेर हेर्न पाएको छैन। तर एउटा कुरा के हो भने यसपालिको जति पनि अवार्डहरू भइरहेको छन् त्यसपछि सबैको सफल हुन्, सबैको राम्रो हुन्। मलाई लाग्दैन यो सबैको नराम्रो छ भनेर मैले भन्न सक्दिनँ, सबैको राम्रो हो, यो कलाकारकै लागि गरेको कार्यक्रम हो जस्तो लाग्छ। आँखा खोला ए ठुला ठाला, ए ठुला ठाला, छुवाछुतको आगोले देश खाला, रुमाल धोको छु यो खोलीको पानी सब खानु है मैले छोएको छु।
ए ठुला ठाला छुवाछुतको आगोले देश खाला, रुमाल धोको छु यो खोलीको पानीको नानु मैले छोएको छु।
धन्यवाद, धन्यवाद,
Thank you हजुरको समयको लागि एकदमै
Thank you so much धेरै धन्यवाद।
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 तपाईँको यो जति पनि मिडिया हुनुहुन्छ सबै साथीहरूलाई नमस्ते। सब जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ आशीर्वाद दिइराख्नु भएको छ, यहाँहरूको आशीर्वाद लागोस् भन्दै गलबन्दी अवार्ड सफल होस् यो पनि कामना गर्न चाहन्छु।
Thank you, thank you.
सबैको जय होस्। धन्यवाद।